च्याङ्बा होइ च्याङ्बा, सुन सुन होइ च्याङ्बा, डम्फुले आज क्या भन्छ, जम कता जम जम कता जम जम कता जम जम जम। मेरो नाम रिनजिन डोल्मा लामा। म अहिले the voice kids season 3 भन्ने साङ्गीतिक कार्यक्रममा गएकी छु।
आलापले चाहिँ कतिको हँसाउँछ?
आलापले नै हँसाउँछ एकदमै।
सुटिङमा एकदम धेरै हुन्छ नि दुःख दिने चाहिँ को हो?
सुटिङमा एकदम दुःख दिने नुनिङ र आलाप।
नुनिङ र आलापै हो।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ्बा छ, उता लाउरेमा हो कि कहाँ गा हो, 2-4 महिना नै भइसक्यो। फर्स्टमा छेवाङकोमा भनेर आएको थिएँ, अनि सबैले सोध्न थाल्नुभयो किन गएको भनेर।
ए ओके।
हुन चाहिँ अब कन्भिन्स त सबैले गर्नुभएकै हो होइन, तर छेवाङ सरले अलिक कम गर्नुभयो अनि मिलन म्यामकोमा जाऊ भनेर अलिक सल्लाह दिनुभएको भएर।
कोच मिलनले चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ सिकाउनु भयो हजुरलाई? सङ्गीत क्लासहरू पनि लिनुभएको थियो?
मैले अहिलेसम्म लिएको छैन सङ्गीत क्लास।
अहिलेसम्म लिनुभएको छैन।
हजुर,
गड गिफ्टेडै भन्नु पर्यो होइन?
त्यस्तै त होला नि खै। सिरीमा सिरी निकान्छ हावा चल्यो बनैमा।
भोइस अफ नेपालको जर्नीमा होइन हजुरले महत्त्वपूर्ण सिकेको कुरा चाहिँ के रह्यो जस्तो लाग्यो हजुरलाई?
भोइस किड्समा म अहिले सेमी फाइनल राउन्डसम्म पुगेकी छु र हजुरहरूले मलाई फाइनल राउन्डमा पुगेर फाइनल राउन्डमा भोइस किड्स सिजन 3 को ट्रफी उचालेको हेर्न चाहनुहुन्छ भने मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँले फ्रेममा पनि देखिसक्नु भएको छ the voice of kids को चाहिँ अहिले सिजन 3 चलिरहेको छ र सिजन 3 को चाहिँ अब फाइनल चरण चाहिँ आउन लागेको छ र विजेता पाउने पनि टाइमहरू नजिकिरहेको छ र प्रतिस्पर्धा पनि त्यही किसिमले अगाडि बढिरहेको छ। मेन त नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा बच्चाहरूबाट पनि प्रतिभा प्रस्फुटनहरू भइरहेको छ यो प्रतिस्पर्धाबाट। सो विशाल चौतारी टिभीको पर्दामा हुनुहुन्छ रिनजिन डोल्मा लामा हुनुहुन्छ, कोच मिलनको टिममा रहनु भएको छ। उहाँसँग हामी रमाइलो कुराहरू गर्नेछौँ। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ? ओके, फर्स्टली त कङ्ग्रेचुलेसन्स, अहिले जुन प्रतिस्पर्धामा तपाईँ हुनुहुन्छ एकदम दर्शकहरूको माया पाइरहनु भएको छ होइन, कस्तो फिल भइरहेको छ हजुरलाई?
मलाई एकदमै खुसी लागिरहेछ उहाँसँग पुग्दाखेरि अनि धेरै एक्साइटेड पनि भइरहेछ।
ओके, अब भोइसको जर्नी के बारेमा कुराहरू गरिरहँदाखेरि the voice of किड्सको चाहिँ यो सिजन 3मा आउँछु भन्ने सोच चाहिँ कसरी आयो हजुरलाई?
भोइस किड्स पहिल्यैदेखि हेरेको, मैले सिजन 1देखि नै हेरेको, अनि पहिल्यैदेखि चाहना इच्छा थियो मेरो चाहिँ भोइस किड्समा आउने, अनि अहिले पुरा हुँदाखेरि एकदम खुसी लाग्छ।
हजुर। हजुर। ओके, साङ्गीतिक क्षेत्रमा चाहिँ आउनुपर्छ भनेर चाहिँ पापा मम्मीको एकदम सपोर्ट छ हजुरलाई है?
हजुर।
हजुर, के के भन्नुहुन्छ?
धेरै राम्रो गरिरहेको छौ, अझै राम्रो गर्दै जाऊ अगाडि, त्यही भन्नुहुन्छ।
वा, ओके। अब सुरुमै अब दर्शकहरूलाई जति पनि हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ तपाईँको सुमधुर आवाज, एकदमै मिठो आवाजमा चाहिँ हामी एउटा गीत सुनाउन चाहन्छौँ ब्लाइन्ड अडिसनकै। ओके,
ब्लाइन्ड अडिसनको।
या
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ्बा छ, उता लाउरेमा हो कि कहाँ गा हो, 2-4 महिना नै भइसक्यो, यता आपा र आमालाई सुर्ताले मार्यो नि ल हो।
वाउ, बिग क्ल्याप, एकदमै मिठो। सो अब हामी सिरियल्ली नै हामी जानेछौँ होइन। ब्लाइन्ड अडिसनको अनुभव हजुरको चाहिँ कस्तो थियो?
ब्लाइन्ड अडिसनको एकदमै राम्रो होइन, चेयर घुम्छ कि घुम्दैन भनेर फर्स्टमा त एकदमै अब हुन्छ नि कन्सियस भइरहेको थियो। अनि फर्स्टमा मेल्ना म्याम घुम्नुभयो, अनि पछि त लगातारै चारैजना घुम्नुभयो, एकदमै खुसी लाग्यो।
किनभनेदेखि भोइसमा चाहिँ चारवटा चेयर भनेको चाहिँ रियरली हुन्छ होइन, एकदमै कमै हुन्छ। त्यो सौभाग्य चाहिँ तपाईँले ब्लाइन्ड अडिसनमै प्राप्त गर्नुभयो होइन, कस्तो खुसी थियो हजुरमा चाहिँ?
खुसी त एकदमै धेरै थियो होइन, एउटै चेयर घुम्दाखेरि नै धेरै खुसी भएको झन् चारवटा घुम्दा झन् कति खुसी भयो।
त्यसपछिको अनि एकदमै प्रतिस्पर्धा चाहिँ अब भोइसको एकदमै फर्मेट राम्रो छ नि त होइन, त्यसपछि आफूले फेरि कोच चाहिँ छनौट गर्नु पर्यो होइन, त्यो बेला चाहिँ कतिको गाह्रो भएको थियो हजुरलाई?
त्यो बेला त एकदमै गाह्रो हुन्छ, टफ थियो।
टफ थियो होइन?
सबैले एकैचोटि कन्भिन्स गर्नु त एकदमै टफ थियो त्यतिखेर त।
त्यसपछि चाहिँ तपाईँ कोच मिलनकोमै जान्छु भनेर सोचेर आउनुभएको थियो I think होला, या कस्तो थियो?
फर्स्टमा छेवाङकोमा भनेर आएको थिएँ, अनि सबैले सोध्न थाल्नुभयो किन गएको भनेर।
ए ओके।
हुन चाहिँ अब कन्भिन्स त सबैले गर्नुभएकै हो होइन, तर छेवाङ सरले अलिक कम गर्नुभयो अनि मिलन म्यामकोमै जाऊ भनेर अलिक सल्लाह दिनुभएको भएर म चाहिँ मिलन म्यामकोमै गएको।
ओके। अब त्यो बेलामा कोच मिलनको चाहिँ कन्भिन्स गर्दाखेरि उहाँको चाहिँ के कुरा चाहिँ अझ धेरै मन पर्यो के हजुरलाई त्यो टाइममा?
कन्भिन्स गर्दा त सबैले कन्भिन्स त सबैले गर्ने भएको हो, तर मिलन म्यामले एकदम अब हुन्छ नि कन्भिन्स उहाँले धेरै गर्नुभयो जस्तो लाग्यो मलाई चाहिँ, त्यही भएर गएको।
हजुर। ओके। त्यसपछिको जर्नीहरू होइन, भोइसमा चाहिँ अब एउटा यति मिठो मिठो गीतहरू तपाईँहरूले गाउँदै आइरहनु भएको छ, त्यसपछिको ब्याटल राउन्ड होइन, ब्याटल राउन्डमा चाहिँ एकदमै ब्याटल किसिमकै चाहिँ त्यो सेटहरू पनि हुने भएकोले गर्दाखेरि कस्तो थियो त्यो सिचुएसन चाहिँ हजुरको?
त्यतिखेर त एकदमै डर लागेको थियो।
हजुर।
तिनजना एकदम राम्रो राम्रोहरू, अरू दुईजना अनुया र प्रितम दुईजना एकदमै टफ टफहरू थियो होइन, दुईजना स्टिल पनि भयो, एकदमै राम्रो भयो।
एकदमै हो।
अनि पहिला त एकदम डर लागेको थियो, सेलेक्ट भएपछि अलिक कम डर लाग्न थालेको थियो।
वाउ, ओके। त्यसपछिको टाइममा चाहिँ भोइसको जर्नीमा जति पनि म्यामहरूले सँगै अनि सरहरूले चाहिँ होइन कस्तो कस्तो गाइडेन्स, कस्तो कस्तो टेक्निकहरू होइन, कोच मिलनले चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ सिकाउनु भयो हजुरलाई?
मिलन म्यामले धेरै कुराहरू सिकाउनु भयो, अब सुर सङ्गीतको बारेमा, स्टेज पर्फर्मेन्सको बारेमा, अडियन्सलाई कसरी इन्टरेक्ट गर्ने सबै सिकाउनु भएको थियो।
Wow, okay. अब हामी एउटा गीत फेरि हामी I think सुन्छौँ होला, त्यो चाहिँ ब्याटल राउन्डको। ओके ओके।
ब्याटल सिरीमा सिरी निकान्छ हावा चल्यो बनैमा, लैबरी लै लै निकान्छ के रोग लाग्यो मनैमा, तिम्रो मिठो मुस्कानले मोहनी लायो मलाई, दिनको दिन दिनको दिन डुब्दैछु मायामा। सिरीमा सिरी निकान्छ हावा चल्यो बनैमा। Thank you.
Wow, एकदमै मिठो। हजुरले चाहिँ भोइसमा आउनुभन्दा अगाडि सङ्गीत क्लासहरू पनि लिनुभएको थियो?
मैले अहिलेसम्म लिएको छैन सङ्गीत क्लास।
अहिलेसम्म लिनुभएको छैन।
हजुर,
वाउ, भनिसकेपछि यो गड गिफ्टेडै भन्नु पऱ्यो होइन?
त्यस्तै त होला नि खै,
ओके। हजुरले चाहिँ एकदमै धेरै एकदम म्याक्सिमम् गीतहरू सुन्ने चाहिँ कसको गीतहरू हुन्छ, तपाईँको फेभरेट सिङ्गर भन्ने हुन्छ नि? त्यो चाहिँ।
सबैजना फेभरेट नै हो, त्यस्तो छुट्याउनै सकिँदैन अब।
ओके। त्यही पनि कोही चाहिँ एउटा इन्सपायर गर्ने एउटा सिङ्गर हुन्छ, त्यो चाहिँ हजुरको कोही छ के हुनुहुन्न?
होइन, मैले पहिल्यैदेखि सबैको गीत सुनेको हो, त्यही भएर सबैको अब गीत सुन्दा सुन्दै इन्सपायर भएको थियो र त्यो अब एउटा। हजुर हजुर
सबैजनाको नै भन्नु पर्यो भनेपछि है। ओके। त्यसपछिको टाइममा चाहिँ अब लाइभ राउन्डमा छिरिसकेपछि त अभियसली अब भोटिङ होइन, अभियसली अहिले दर्शकहरूले जतिले पनि हेरिरहनु भएको छ उहाँलाई भोटको लागि म पनि भन्न चाहन्छु र अझ धेरै त रिनजिनले चाहिँ भन्ने छिन् होइन, हजुरले भोटिङको लागि कसरी अपिल गर्नुहुन्छ?
हजुर। नमस्ते सबैजनालाई, मेरो नाम रिनजिन डोल्मा लामा। म अहिले the voice kids season 3 भन्ने साङ्गीतिक कार्यक्रममा गएकी छु र म अहिले सेमी फाइनल राउन्डसम्म पुगेकी छु र हजुरहरूले मलाई फाइनल राउन्डमा पुगेर फाइनल राउन्डमा भोइस किड्स सिजन 3 को ट्रफी उचालेको हेर्न चाहनुहुन्छ भने मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला। मलाई भोट गर्नको लागि जो जो नेपालमै बसिराख्नु भएको छ उहाँहरूले खल्ती एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ र जो पनि विदेशमा बस्नु भइरहेको छ उहाँहरूले खल्ती.कमबाट भोट गर्न सक्नुहुन्छ। त्यसैले म एकचोटि फेरि अनुरोध गर्दछु, मलाई भोट गरिदिनु हुन, धेरै धेरै भोट गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। धन्यवाद।
ओके। अब भोइस अफ नेपालको जर्नीमा हैन हजुरले महत्त्वपूर्ण सिकेको कुरा चाहिँ के रह्यो जस्तो लाग्यो हजुरलाई?
भोइस किड्समा अब जति पनि च्यालेन्ज आउँछ सबै एक्सेप्ट गर्नुपर्दो रहेछ।
ओहो,
अनि कहिले अब कन्फिडेन्ट लुज गर्नु हुँदैन रहेछ, गिभअप चाहिँ गर्नु हुँदैन रहेछ भन्ने बुझेँ आएर मैले चाहिँ।
वाह, कति ठुलो लर्निङ पनि भयो होइन भनेपछि।
हजुर।
वाह, ओके। अनि भोइस अफ नेपालमा जति पनि कोचहरूले दिएको टास्कहरू हुन्छ, सँगै अनि गीतहरू आफ्नो चोइस भन्दा पनि कोचहरूको चोइसमा नै हुन्छ होला होइन, I think. त्यो गीतहरू कुनै त नसुनेको पनि पर्ला, कसरी प्र्याक्टिसहरू गर्न कतिको त्यो निभाउन गाह्रो होला नि, कस्तो छ?
कहिलेकाहीँ त नसुनेको गीतहरू पनि पर्छ।
हजुर।
अनि नसुनेको गीत पर्दाखेरि चाहिँ अब पहिला चाहिँ अलिक गाह्रो लाग्छ, गाउँदै गएपछि सजिलो लाग्दो रहेछ कि।
सजिलो होइन?
हजुर।
ओके। त्यस्तो कुनै कुन गीतमा चाहिँ कोइन्सिडेन्ट कुन गीतमा भएको छ हजुरको?
ब्याटलको गीत चाहिँ सुनेकै थिएन, तर पछि गाउँदै गएपछि एकदम राम्रो भयो।
ए, ब्याटलको गीत। ओके।
अनि
त्यो चाहिँ हाम्रो कोच मिलनकै गीत।
हजुर, कोच मिलनकै गीत।
ओहो हो। ओके। अब तपाईँको अहिले सेमिफाइनलमा भोइसको होइन, भोइस किड्सको रहिरहँदाखेरि लाइभ राउन्डमा गाउनुभएको एउटा गीत हामी फेरि सुन्छौँ अनि फेरि थप कुराहरू गर्छौँ। ओके, यस।
च्याङ्बा होइ च्याङ्बा, सुन सुन होइ च्याङ्बा, च्याङ्बा होइ च्याङ्बा, सुन सुन होइ च्याङ्बा, डम्फुले आज क्या भन्छ, जम कता जम जम कता जम जम कता जम जम जम।
वाह, एकदमै मिठो। ओके, अब भोइस अफ नेपालको यो जति पनि होइन एकदमै, किनभनेदेखि सबैजना प्रतिस्पर्धामा आइसकेपछि विजेता बन्छु भनेरै आएको हुन्छ होइन, त्यो सोच तपाईँमा पनि छ अभियसली होइन, ट्रफी चाहिँ जित्छु भन्ने छ। यो जितिसकेपछिको जर्नी के होला भन्ने लाग्छ हजुरलाई?
जितिसकेपछि जर्नी त अब के हुनु, पहिला जस्तो छ अहिले त्यस्तै, पछि पनि त्यस्तै हुन्छ। अनि तर अब म्युजिक धेरै सिकिन्छ, त्यसपछि म्युजिक क्लास पनि लिन्छु, अनि झन् अब सक्सेसफुल हुन्छु म्युजिकको यो जर्नीमा।
ओके। यो बिचमा चाहिँ होइन जति पनि गीतहरू अनि सँगै अनि अहिलेसम्म त क्लासहरू लिनुभएको छैन हजुरले होइन, यो भोइसको जर्नी पछि चाहिँ अब सङ्गीत क्लासहरू पनि लिन्छु भन्ने के छ हजुरलाई?
सङ्गीत क्लास भइसकेपछि अब सङ्गीत क्लास लिन्छु।
भइसकेपछि चाहिँ लिने।
हजुर।
वा, ओके। अब भोइस अफ नेपालमा जति पनि तपाईँले यो मोमेन्टहरू बनाउनु भएको छ नि होइन, कोच मिलनको बारेमा भन्नु पऱ्यो भनेदेखि रमाइलो कुराहरू हजुरलाई चाहिँ मायाले के भन्नुहुन्छ?
मिलन म्यामले अब सिकाउनुहुन्छ राम्रोसँग, कहिलेकाहीँ अब रमाइलो नै गराउनुहुन्छ,
हजुर। रमाइलो चाहिँ के के गराउनुहुन्छ?
कहिलेकाहीँ गेम खेलाउनुहुन्छ, कहिले अब
हजुर, कुन गेम हुन्छ त्यो चाहिँ?
धेरै खेल भएको छ यहाँ।
ओके, हजुर।
हजुर, अनि अब त्यही हो, सिकाउनुहुन्छ।
ओके। अनि कोच छेवाङ सरले चाहिँ हजुरलाई मायाले के भन्नुहुन्छ?
सबैले रिन्जी नै भन्नुहुन्छ।
अरू केही निकनेमहरू हजुरको भनिसकेपछि कसैले राखिदिनु भएको छैन?
हजुर, छैन त्यस्तो।
ओके। हजुरलाई चाहिँ एकदमै मिठो कमेन्ट गरेको अब कोच मेलिनाले हजुरको लागि के भन्नुभएको छ?
मेलिना म्यामले ब्लाइन्ड अडिसनमा मेरो लागि गीत गाइदिनु भएको थियो, त्यो एकदमै अब राम्रो हुन्छ नि, उहाँको एउटा स्विट वेले गरिदिनु भएको होइन, त्यही सबभन्दा राम्रो लागेको मलाई त्यही थियो।
ओके। अब कोच प्रमोदले हजुरको लागि बोलेको एकदमै मिठो शब्द के थियो होला, त्यो याद गर्नु पर्यो भने?
अब अस्ति के अरे फर्स्ट लाइभको बेलामा उहाँले अब भन्नुभएको थियो नि, जुन अब पर्फर्मेन्स गर्दै गाउँछ, त्यो चाहिँ एकदम राम्रो लाग्थ्यो मलाई।
Wow, okay. So अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ होइन। भोइसको जति पनि सिकेको यो लर्निङ प्रोसेसहरू छ होइन, अब भोइसपछि निस्किसकेपछि त अध्ययन सँगसँगै गायनलाई पनि हजुरहरूले अगाडि बढाउनु छ होइन। त्यो हुँदाखेरि त्यो सोच चाहिँ के छ हजुरलाई होइन, म गीत पनि गर्छु त्यसपछि अनि दामीसँगले चाहिँ बबालसँगले पढेर पनि फेरि आउँछु भन्ने पनि होला, कस्तो छ?
हजुर, पढाइमा पनि ध्यान दिन्छु म चाहिँ, पढाइ पनि राम्रै छ अहिलेसम्म, त्यसैले पढाइमा नि त्यति नै फोकस गर्छु।
ओके। हजुरको चाहिँ अब यहाँ साथीहरूसँगको अलिकति रमाइलो कुराहरू सुनौँ न त होइन। यहाँ एकदमै फन्नी चाहिँ को छ साथीहरूमा?
सबैजना नै अब त्यस्तै छ। नुनिङ।
नुनी।
हजुर।
ओके, उहाँ चाहिँ फन्नी हुनुहुन्छ है?
हजुर।
के के कुरा गरेर हँसाउनुहुन्छ?
नुनिङले कहिलेकाहीँ अब एकदमै कस्तो कस्तो एक्सप्रेसन बनाउँछ।
हजुर।
अनि उसलाई केही भन्यो भने त्यसलाई जोकको हिसाबले बनाएर खै के के भन्छ, कहिले के भन्छ, त्यही भएर अलिक नुनिङ चाहिँ अलिक फनी लाग्छ।
अब भोइसकोमा कन्टेस्टेन्टहरूमा सबैभन्दा कान्छो हाम्रो आलपले चाहिँ कतिको हँसाउँछ?
आलापले नै हँसाउँछ एकदमै।
सुटिङमा एकदम धेरै हुन्छ नि दुःख दिने चाहिँ को हो?
सुटिङमा एकदम दुःख दिने नुनिङ र आलाप।
नुनिङ र आलपै हो। एकदम रमाइलो छ होइन? वा, ओके, हामी अब अन्तिम अन्तिममा आइसकेको छौँ कुराकानीको। एकदमै मिठो मिठो गीतहरू गाउने तपाईँहरू प्रतिभाहरू हुनुहुन्छ एकदमै। तपाईँहरूको साङ्गीतिक भविष्यसँगै अनि अन्य भविष्यको लागि पनि अल the best भन्दै यो टाइमको लागि धेरै धेरै धन्यवाद। Thank you so much. अन्तिममा के भन्नुहुन्छ?
म हजुरलाई नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, The whole टिमलाई यहाँ मलाई बोलाइदिनु भएकोमा, अनि मेरो जो पनि दर्शक श्रोता हेरिराख्नु भएछ उहाँहरूलाई म फेरि एकचोटि भोट गरिदिनु हुन लागि धेरै धेरै अनुरोध गर्दछु।
हस्, thank you.
Thank you.
हस्, thank you so much.
Thank you so much.
Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।